घन्टी चेतनाको प्रतीक हो, घन्टी सकारात्मक ऊर्जाको प्रतीक हो, घन्टी जागरणको प्रतीक हो, घन्टी पवित्रताको प्रतीक हो, घन्टी न्याय र समानताको प्रतीक हो। त्यसकारण हामीले घन्टी सबै ठाउँमा बज्ने भनेका छौँ। यो एउटा चुनाव चिन्ह मात्रै होइन, हामीलाई जागरण दिने, हामीलाई न्याय र समानताको एउटा कसीमा उभ्याउने, हामीलाई चेतना दिने, हामीलाई सकारात्मक ऊर्जा दिने र हामीलाई एउटा पवित्र भावनाका साथ यो मुलुकको सेवा गर्ने प्रतीकको रूपमा घन्टीलाई अगाडि लिएर हिँडेका छौँ। सफा राजनीतिक अभ्यास त्यस्तो एउटा अभ्यास हो जसले भ्रष्टाचारलाई टिक्न दिँदैन। सफा राजनीतिक अभ्यास त्यस्तो अभ्यास हो जसले नातावादलाई टिक्न दिँदैन। पार्टीमा भ्रष्टाचार, नातावाद खारेज गर्दछ, कृपावाद खारेज गर्दछ, योग्यताको सर्वोच्चतालाई महान ठान्दछ, योग्यताको सर्वोच्चतामा आधारित विधिलाई अगाडि सार्दछ, देश र जनताको लागि मात्रै राजनीति गर्दछ, नेताहरूको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीति गर्दैन। र विचार र भिजनका आधारमा नेतृत्व स्थापित हुने एउटा विधिमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको छ र सफा राजनीतिको एउटा प्रतीकको रूपमा घन्टीलाई अगाडि सारेका छौँ। हामीले धेरै व्याख्याहरू गरेका छौँ। यदि जनतालाई नहेपेको भएदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म हुँदैन थियो। जनतालाई हेपे, त्यसको बदलामा राष्ट्रिय स्वतन्त्र पार्टी जनताले नै बनाउँदैछन्। जनतालाई ठगियो, जनतालाई खेदियो, जनताको आवाज सुनिएन। त्यसै कारण जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मजबुत बनाउँदैछन्। राष्ट्रिय स्वतन्त्र पार्टी यसरी मजबुत बनेको छ कि अब यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टीसँग चुनाव उठ्ने होनहार व्यक्तिहरू अब अन्त पाइँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा मात्रै त्यस्ता उम्मेद्वारहरू, आकांक्षीहरू उपलब्ध हुन थालेका छन्। आजको यो उपस्थितिले कास्कीको तीनटा क्षेत्रमा अब घन्टीमा अरू बन्ने स्थिति छैन, अब घन्टी मात्रै हो। कास्कीको तीनटा क्षेत्रमा घन्टी बाहेक अरूका उम्मेद्वारहरू अब घर दैलो जान सक्ने स्थिति छैन भन्ने कुरा आजको उपस्थितिले देखाएको छ। त्यति मात्रै होइन, गण्डकीको 18वटा क्षेत्रमा अब कुनै क्षेत्र हामीले अर्को दलको लागि छोड्नुपर्ने छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै अब गण्डकीको मुहार फेर्ने एउटा सङ्केत आज देखिएको छ। विशेष गरी हामी सफा राजनीतिको एउटा अभ्यासमा उभिएका छौँ। जनताले निर्माण गरेको पार्टीको सफा राजनीतिक अभ्यास के हो भन्ने एउटा सबैतिर प्रश्नहरू, जिज्ञासाहरू उठिराखेको छ। सफा राजनीतिक अभ्यास त्यस्तो एउटा अभ्यास हो जसले भ्रष्टाचारलाई टिक्न दिँदैन। सफा राजनीतिक अभ्यास त्यस्तो अभ्यास हो जसले नातावादलाई टिक्न दिँदैन। पार्टीमा भ्रष्टाचार, नातावाद खारेज गर्दछ, कृपावाद खारेज गर्दछ, योग्यताको सर्वोच्चतालाई महान ठान्दछ, योग्यताको सर्वोच्चतामा आधारित विधिलाई अगाडि सार्दछ, देश र जनताको लागि मात्रै राजनीति गर्दछ, नेताहरूको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीति गर्दैन। कुनै नेताको पछाडि लागेर मात्रै पार्टी बन्दैन, देश बन्दैन। त्यो कारणले गर्दाखेरि विचारमा आधारित, सिद्धान्तमा आधारित राजनीति राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ र जनताको बीचबाट नेतृत्व स्थापित गर्ने एउटा विधि मार्फत राष्ट्रिय स्वतन्त्र पार्टी आउँछ। यसैलाई हामी सफा राजनीति भन्ने गरेका छौँ र विचार र भिजनका आधारमा नेतृत्व स्थापित हुने एउटा विधिमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको छ र सफा राजनीतिको एउटा प्रतीकको रूपमा घन्टीलाई अगाडि सारेका छौँ। घन्टीको प्रतीक, घन्टी देखाइसक्दाखेरि, घन्टी बजाउँदाखेरि हामीलाई किन यो घन्टी, के हो यो घन्टी, घन्टी एउटा चुनाव चिन्ह मात्रै हो कि भन्ने लाग्ला, त्यसो होइन। म यहाँहरूलाई एकचोटि जागरण पनि लिएर आउन चाहन्छु। म घन्टीको पाँचवटा प्रतीक म भन्छु, त्यो भनिसके पछाडि यहाँहरूले जय घन्टी भन्न म अनुरोध गर्न चाहन्छु। घन्टी चेतनाको प्रतीक हो, घन्टी सकारात्मक ऊर्जाको प्रतीक हो।
घन्टी जागरणको प्रतीक हो, घन्टी पवित्रताको प्रतीक हो, घन्टी न्याय र समानताको प्रतीक हो। त्यसकारण हामीले घन्टी सबै ठाउँमा बज्ने भनेका छौँ। यो एउटा चुनाव चिन्ह मात्रै होइन, हामीलाई जागरण दिने, हामीलाई न्याय र समानताको एउटा कसीमा उभ्याउने, हामीलाई चेतना दिने, हामीलाई सकारात्मक ऊर्जा दिने र हामीलाई एउटा पवित्र भावनाका साथ यो मुलुकको सेवा गर्ने प्रतीकको रूपमा घन्टीलाई अगाडि लिएर हिँडेका छौँ। त्यसकारण हामीलाई प्रश्न गर्नेहरूलाई जनताले जवाफ दिइसकेका छन्। पछिल्लो समय 2083मा बालेन शाह जोडिनुहुन्छ हामीले भन्दै हिँडेका थियौँ। चुनाव 84बाट अगाडि सर्यो र यो बीचमा परिवर्तनका पक्षधरहरू, बालेन शाहका परिवर्तनका पक्षधर नेताहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले जोडेको छ र यो परिवर्तनको पक्षमा एक नम्बरको एउटा शक्ति निर्माण गर्न हामी सफल भएका छौँ र त्यसको ऊर्जा स्वरूप आज हाम्रो पार्टीमा कुमार खड्काज्यू जोडिनु भएको छ, पुष्प अधिकारीज्यू जोडिनु भएको छ, मिलन थापाज्यू जोडिनु भएको छ। उहाँहरू लगायत सम्पूर्ण हजारौँ जोडिनु भएका सम्पूर्ण परिवर्तनका पक्षधर व्यक्तिहरूलाई म स्वागत गर्न चाहन्छु। हामीसँग यसै प्रदेशबाट पूर्व मन्त्री हरिशरण आचार्यज्यू तनहुको चुनाव बेलैदेखि जोडिनु भएको थियो, यतै कतै हुनुहुन्छ। उहाँहरू जस्ता व्यक्तिहरू जो जोडिएर यो परिवर्तनको पक्षलाई मलजल भएको छ, जनताको पक्षमा उभिनु भएको छ, सम्पूर्ण साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ उठेको थियो कि अब संविधान परिमार्जन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, 5 वर्षको स्थायी सरकारको आह्वान गर्नुभएको थियो। त्यो युवाहरूले उठाउनु भएको त्यो आवाज पुरा हुँदैछ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले 5 वर्षको एक माना, 5 वर्षको स्थायी सरकार बनाउने गरी अगाडि आएको छ। संविधान परिवर्तन नभए पनि भावना प्रतिबिम्बित भएको छ र अब स्थायी सरकार 82 को फागुनमा निर्वाचित हुनेछ र त्यस पछाडि हामीले संविधान संशोधन पनि गरौँला। त्यस पछाडि धेरै कामहरू हामी गरेर जान सक्छौँ। अब यो राजनीतिक दलहरूले भाषण मात्रै गर्ने, जहिले पनि भाषणको भाषण मात्रै हुने हो कि भन्ने एउटा शङ्का हुन्छ, किनभने हामीले देखेदेखि 46-47 देखि निरन्तर भाषण गर्ने, जनताको पक्षमा कुनै कामहरू नहुने र 46-47 देखि 30-35 वर्षसम्म जनताको पक्षमा कोही नउभिएको देख्दाखेरि अझै पनि त्यो हुन्छ कि त्यस्तै हो कि भन्ने शङ्का छ। म यहाँ उद्घोष गर्न चाहन्छु, अब फागुन 21 सम्म जम्मा 2 महिना भाषण हो, त्यस पछाडि देशमा कामै काम हुन्छ। हामी सारा मान्छे काममा लाग्ने हो, भाषण बन्द हुन्छ, यो देशमा सन्तोष हुन्छ, आन्दोलन हुँदैन, भाषण हुँदैन, काम हुन्छ, सन्तोष हुन्छ, आन्दोलन हुँदैन। यति भन्दै म आफ्नो यो सन्तोषको एउटा अभिव्यक्ति यहाँहरूलाई हेरेर अन्त्य गर्न चाहन्छु। जय देश, जय घन्टी, जय कास्की, जय पोखरा।